सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह।
जय मसीह।
र आज चाहिँ हामी अस्तिको भागको एउटा कन्टिन्युएसनलाई चाहिँ हामी कन्टिन्यू गर्नेछौँ, जुन चाहिँ टपिक थियो पैसा कि समय कुन चाहिँ ठुलो हैन भन्ने कुरामा। अनि त्यही नै हो, पैसा र समयको विषयमा आज फेरि कन्टिन्यू हामी हेर्नेछौँ, किनभने हामी एउटा इकोनोमिक वर्ल्डमा छौँ हैन, जसरी हामी जिउनको निम्ति हामीले सास फेरिराखेको हुनुपर्छ। इभन हामी निदै पठाउँदाखेरि पनि, इभन हामी बेहोसै भए पनि हामीले सास चाहिँ फेरेको हुनुपर्छ हामी जीवित रहनको निम्ति। त्यस कारणले गर्दाखेरि हामी इकोनोमिक वर्ल्डमा यानि कि यो आर्थिक चल्ने ठाउँमा जिउनु परेको कारणले गर्दाखेरि पैसा र समयको विषयमा हामी जानकार हुन जरुरी छ, किनभने यो नजानेको कारणले गर्दाखेरि हामी पछि परेका छौँ भन्ने कुरा चाहिँ मैले रियलाइज गरिसकेको छु। तपाईँहरूले गर्नुभएको छ कि छैन? त्यस कारणले गर्दाखेरि अहिले हामी जवान छौँ, हामीले सिक्यौँ भने अझै पनि हामी केही कुछ गर्न सक्छौँ भन्ने मलाई चाहिँ आशा छ है। त्यस कारणले गर्दाखेरि ठुलो कुरो चाहिँ समय हो, अवसर हो। अनि मैले सधैँ भन्ने गरेको छु, जुन हामीले चम्किएको देख्दैनौँ रातितिर, दिउँसोमा होइन, घामले उसको छाया पारिराखेको हुन्छ, तर जब अँध्यारो हुन्छ जुन चम्किराखेको हुन्छ। मतलब भन्नु खोजेको कुरा चाहिँ के भने हामीले जान्यौँ भने, सिक्यौँ भने र बुझ्यौँ भने पक्कै पनि हामीले पनि अवसर पायौँ भने हामी चम्किन सक्छौँ। हरेकको एउटा टाइम आउँछ है। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमा जानेछौँ। उत्पत्तिको पुस्तकबाट म पढ्न चाहन्छु। यहाँनिर चाहिँ उत्पत्ति 8 अध्यायको 22 पदमा पृथ्वी रहुन्जेल बिउ छर्ने र फसल काट्ने समय, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन। क्लियर छ, जबसम्म पृथ्वी रहन्छ हैन। यशायाको पुस्तकले पनि भन्दछ, इभन यर्मियाको पुस्तकले भन्दछ, नयाँ आकाश र नयाँ पृथ्वीको त्यहाँ एउटा दर्शन छ अथवा एउटा वचन छ। अनि प्रकाशको पुस्तकमा पनि हामी पाउँछौँ नयाँ आकाश र नयाँ पृथ्वी आउँछ, बनिन्छ, हुन्छ भन्ने कुरा। तर अहिलेको यो पुरानो पृथ्वी रहुन्जेल चाहिँ के हुन्छ भन्दाखेरि बिउ छर्ने, फसल काट्ने समय रहिरहन्छ, जाडो र गर्मी, ग्रीष्म र शिशिर र दिन र रातको अन्त हुने छैन भनेर चाहिँ यहाँनिर उत्पत्ति 8 अध्यायको 22 पदले भन्दछ। जतिसुकै टेक्नोलोजी किन नबढोस्, जतिसुकै मोडर्न, जतिसुकै हाई, अब अहिले संसार केले बढिरहेछ होइन, एउटा टेक्नोलोजी हो, एउटा साइन्सले हो होइन। अब यो टेक्नोलोजी र साइन्समा दुवैमा एजुकेसन त अपरिहार्य छँदैछ, तर जति नै बढे पनि आज खाना नखाई चल्दैन है, त्यही माटोमा फलेको कुरा नखाइकन हाम्रो जिन्दगी चल्दैन। त्यस कारणले गर्दाखेरि बिउ छर्ने, कटनी गर्ने, जाडो र गर्मी, शिशिर र ग्रीष्म, दिन र रात रहिरहन्छ, मतलब यो समय रहिरहन्छ जबसम्म यो पृथ्वी रहन्छ भन्ने कुरालाई हामी हेर्छौँ होइन। अब जबसम्म यो समय रहिरहन्छ पैसा कमाउने, उडाउने विभिन्न कुराहरू भइ नै रहन्छ, हामी यहाँबाट यति बुझ्न सक्छौँ है। र उत्पत्ति 22 अध्यायको 3 देखि चाहिँ हामीले 3-4 पदलाई हेर्छौँ भने यस्तो समय आएको छ है, जब एउटै मात्र छोरा छ अब्राहमको, इस्माइल त अब कमारीपट्टिको छँदैछ, तर जुन उत्तराधिकारको रूपमा चाहिँ परमेश्वरले इसाकलाई चुन्नु भएको थियो, अनि छोरा छ, तर पनि अब्राहमको त्यो एउटा खुसी थियो, एउटा उत्तराधिकार थियो। तर यस्तो समय आयो कि तेरो एउटा छोरो छ, जा लगेर चाहिँ माथि डाँडामा बलि चढा भनेर परमप्रभुले भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि 22:3 हामी हेर्छौँ भने अब्राहमले चाहिँ बिहानै गधामा कुमलो कुटुम्रो कसेर चाहिँ होइन, भारी बोकेर छोरालाई पनि साथमा लगेर गएको छ। अनि हामी यहाँबाट के हेर्छौँ भने अब्राहम खुसी थियो, एउटा छोरो थियो, बुढेसकालमा पाएको थियो, तर यस्तो दिन आयो त्यो छोरालाई पनि बलि चढा भनेर परमप्रभुले भन्नुहुन्छ। तर तपाईँले पढ्दै जानुभयो भने अन्तमा परमेश्वरले इसाकको बलिलाई रोक्नु भएको छ र एउटा भेडा त्यहाँनिर झाडीमा अड्किराखेको देखेर त्यसलाई बलि चढाएको कुरा हामी पाउँछौँ। मतलब समय कस्तो कस्तो आउँछ के है, छोरा पनि आउँछ, छोरी पनि आउँछ, आफन्त आउँछ, पैसा पनि आउँछ, के के आउँछ, तर कति बेला त्यो परिवर्तन हुन्छ अथवा त्यो कति रहन्छ या रहँदैन भन्ने कुरा नै हो कि। त्यही भएर पनि ख्रीष्ट येशूले भन्नुभएको छ अन्तिमसम्म स्थिर रहने मात्रै बचाइनेछ। धेरैजना आउँछन्, बोलाइएको धेरै, चुनिएको थोरै हुन्छ भनेर अस्ति हामीले चाहिँ मत्ती 22:14 हामी हेऱ्यौँ है। अर्को वचन हामी हेर्दैछौँ उपदेशक 3 अध्यायको 9 पदमा, सरी 1 देखि 8 पदसम्म। त्यहाँ चाहिँ तपाईँलाई थाहा छ उपदेशकले भनेका छन् सबै कुराको लागि समय छ।
मर्ने एउटा समय छ, बाँच्ने एउटा, बचाउने एउटा समय छ, छर्ने, कटनी गर्ने, उखेल्ने, होइन, फलाउने, फुलाउने, भत्काउने, बनाउने, रुने, हाँस्ने, शोक गर्ने, ढुङ्गा छर्ने, खोज्ने, भेटाउने, छोडिदिने, यी सम्पूर्ण च्यात्ने, फटाउने, होइन, निर्माण गर्ने सबैको लागि समय छ भनेर भनेको छ भने समय पाउनु भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो है प्रिय हो। आज मैले फेरि पनि भन्न चाहन्छु, आज यदि हामीले केही कुरा प्राप्त गरेको छौँ भने त्यो समयको कारण पाएका छौँ। अनि त्यो समय चाहिँ यति बहुमूल्य कुरा हो, कुनै पनि कुराले हामी किन्न सक्दैनौँ। यदि किन्न सक्ने हो भने त अब योभन्दा अगाडि बितिसकेको समय हामीले किन्न सक्थ्यौँ होला, वापस ल्याउनु सक्थ्यौँ होला, तर सक्दैनौँ, किनभने धेरै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि समयको पूर्ण सदुपयोग गर भनेर चाहिँ I think एबिसीको पुस्तकमा हामी एकछिन हेर्नेछौँ है। त्यस कारणले गर्दाखेरि हरेक कुराको लागि एउटा समय छ। उपदेशक 3 अध्यायले हामीलाई भन्दछ। सो तपाईँ के गर्न चाहनुहुन्छ, के सफलता प्राप्त गर्नु चाहनुहुन्छ अथवा हामी के चाहन्छौँ, त्यसको लागि पनि समय आउँछ, तर त्यसको लागि हामी प्रिपेयर गरौँ, मेहनत गरेर अगाडि बढिराखौँ, यति भन्न चाहन्छु। मत्ती 5 अध्यायको 21 देखि तपाईँले 24 पदसम्म हामी हेर्छौँ भने के पाउँछौँ भने यस्तो समय थियो, ख्रीष्ट येशूले भन्नुभएको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनेको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर ख्रीष्ट येशूले के भन्नुभयो, त्यो समयमा यस्तो थियो, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुन्छ। तर अब यस्तो समय आएको छ कि जसले आफ्नो भाइलाई, होइन, आफ्नो भाइसँग क्रोध गर्छ, साथीभाइसँग झगडा गर्छ अथवा जो कोहीसँग बिना कारण जो रिसाउँछ उसलाई चाहिँ त्यो पनि दण्डको योग्य हुनेछ भनेर ख्रीष्ट येशूले भन्नुहुन्छ। मतलब व्यवस्थामा जुन कडा एउटा आज्ञा थियो, जुन समय व्यवस्थाको समयमा, होइन, मोसाको समयमा, त्यसलाई चाहिँ झन कडा बनाइदिनु भएको छ ख्रीष्ट येशूले, झन कडा। त्यो समयमा त हत्या गर्नेले मात्रै त्यो दण्ड पाउँथ्यो, तर अब त जसले झगडा गर्छ त्यसले समेत त्यो समेत दण्डको योग्य हुने भन्छ। समय यति परिवर्तनशील छ, त्यही भएर नयाँ करार, होइन, पुरानो करार हामी त्यसरी नै एउटा डिभाइड भएको, शिक्षाले पनि डिभाइड भएको कुराहरू हामी पाउँछौँ, होइन। तपाईँले बाँकी अध्याय खण्ड तपाईँले पढ्न सक्नुहुन्छ। त्यसै गरी मत्ती 5:27-28 हेर्छौँ भने ख्रीष्ट येशूले सेम कुरा भन्नुभएको छ, तिमीहरूले सुनेका छौ कि तिमीहरूले व्यभिचार नगर, व्यवस्थामा लेखिएको छ, होइन, धेरै ठाउँमा लेखिएको छ। तर अब म तिमीहरूलाई भन्दछु, जसले चाहिँ आफ्नो मनमा एउटा स्त्रीलाई चाहिँ काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा भनौँ भने व्यभिचार गरिसक्यो भने चाहिँ यति कठोर है। पहिला त नगर मात्रै थियो के, डाइरेक्टली प्र्याक्टिकली नगर भन्ने मात्रै थियो, तर अब त मनले पनि गर्नु भएन। यस्तो समय आयो ख्रिस्टको समयमा। भनेपछि हेर्नु त, समय भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो है। याद गर्नुहोस् है तपाईँहरूले समय। र एकछिन हामी बिस्तारै पैसाको कुरा पनि जोडी नै हालेछौँ। मैले भन्दै थिएँ अघि एफिसी 5 अध्यायको 16 पद र 17 पद, एफिसी 5 अध्यायको 16-17 पदले के भन्छ भने, समयको पुरा सदुपयोग गर, किनभने दिन खराब छ, यसै कारण मूर्ख नहो, तर परमप्रभुको इच्छा के छ सो बुझ। समयको पुरा सदुपयोग हामीले कसरी गर्ने? यदि हामीलाई पैसा चाहिएको छ भने पैसा कहाँबाट आउँछ? चोरेर त आउँदैन। काम गर्नु पर्यो, सिप खियाउनु पर्यो, होइन? कसरी हामीले आफूलाई आफ्नो स्किल बढाउने, कसरी बिजनेस गर्ने अथवा खेती गर्ने या के के गर्न सकिन्छ, होइन? यदि हामी आत्मिक जागृतिमा बढ्नु छ भने परमेश्वरसँग सम्बन्धमा कति रहने, प्रार्थनामा, वचन अध्ययनमा, बोल्नुमा हामी कुन कुरामा अगाडि बढ्न चाहन्छौँ त्यसको लागि चाहिँ हामीले पुरा समय सदुपयोग गर्न जरुरी छ है। यदि हामी के भन्छौँ सफल पनि पाउन चाहन्छौँ तर केही हामीले के भन्छ सङ्घर्ष पनि गर्दैनौँ, काम पनि गर्दैनौँ भने चाहिँ यो 17 पदले भने जस्तो मूर्ख नहो है, परमेश्वरको इच्छा नबुझ्ने भन्ने व्यक्ति त्यो जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अर्को वचन हेर्दैछौँ उत्पत्ति 31 अध्यायको 15मा, उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको र सम्पत्ति हाम्रै छोराछोरीको भएको छ। अब परमेश्वरले तपाईँले जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। यो कुरा चाहिँ कहाँबाट आएको? पैसाको कुरा हो। पैसा र समयको कुरा हामी गरिरहेछौँ। याकुब र राहेल अनि लेयाको कुरा जोडेको छ यहाँनिर चाहिँ, जबकि हामीलाई थाहा छ याकुब 20 वर्षसम्म चाहिँ आफ्नो ससुराको घरमा बसेको छ, ना उसको छोराछोरी त्यतै जन्मेको छ, होइन? अनि गोठाला गरिराखेको छ। तर पनि त्यति गर्दा गर्दै पनि याकुबको ससुराले चाहिँ लाबानले चाहिँ लोभ गरेको छ कि उसको जुवाइँले छोरीहरूले उसकै घरमा त्यत्रो साल दुःख गरेर पनि लोभ गरेको छ। अनि अन्तमा याकुब, लेया अनि के भन्छ राहेलले यो सल्लाह गरेको छन्, हाम्रो बुवाले, छोरीहरूले भन्दैछ, हाम्रो बुवाले हाम्रो मेहनतको पैसा पनि सबै सकिसक्नुभयो, हामीलाई त परदेशी जस्तो ठान्नु भएको छ भनेर चाहिँ ल्याएर राहेलले याकुबलाई सल्लाह दिएका छन्। अब चाहिँ परमप्रभुले जसो भन्नुहुन्छ तपाईँ त्यसै गर्नुहोस् भनेर याकुबलाई सल्लाह दिएका छन्। किनभने जुन समयभरि मेहनत गरेर चाहिँ याकुबले कमाएको थियो त्यो कुरामा पनि याकुबले पूर्ण अधिकार पाएको थिएन, किनभने ऊ ससुराली घरमा बसिराखेको थियो है। अनि समय र पैसाको कुरा हामी हेर्दाखेरि पैसाको मामिला चाहिँ एकदम गाह्रो कुरा पनि हो है। कतिपटक यहाँ आफन्त टुक्रिन्छ होइन, घर बिग्रिन्छ, के के हुन्छ पैसाको कारणले गर्दाखेरि। त्यही कारणले गर्दाखेरि समय बेसमयमा यो पैसा र समयमा हामी एकदमै सजग हुन जरुरी छ। यति नै म जोड्न चाहेँ। तपाईँहरूले वचन मात्रै नोट गर्नुहोला। उत्पत्ति 47 अध्यायको 15 देखि 18 पदसम्म तपाईँले त्यहाँ हेर्नुभयो भने जब मिश्र देशमा 7 सालको अनिकाल थियो अनि त्यो मिश्रीहरूले फारो राजा कहाँ के गरेका छन् भने पैसा भइन्जेल किनेर खाए। पैसा सकिएपछि उनीहरूले त्यहाँ बिन्ती चढाएको छ योसेफलाई, अब हामी के गर्ने, पैसा त सकियो है। अनि यस्तो समय आयो पैसा भइन्जेल त किनेर खायो, अब पैसा पनि छैन, कसरी खाने, किनभने अनिकालको दिन साल अझै बाँकी छ भनेपछि अब के गर्ने त भन्दाखेरि योसेफले यस्तो सल्लाह दिएछन्, अब तिमीहरूको गाई बस्तुहरू के के छ, घरपालुवा पशुहरू के के छ ल्याऊ, त्यसको सट्टामा म तिमीहरूलाई अन्न दिन्छु। अब त्यो समय पनि सकियो, सबै गाईबस्तुहरू पनि फारोलाई दिएर मिश्रीहरूले अन्न खाइसक्यो, अझै अनिकाल बाँकी छ। अनि अन्तमा के भएको छ भन्दाखेरि अब त के गर्ने, फेरि यस्तो समय आयो, अब तिमीहरूको जग्गा जमिन सबै ल्याऊ। अनि जग्गा जमिन पनि उनीहरूले राखेर खाइसक्यो है। यस्तो समय आयो, अब जग्गा जमिन सबै कुरा फारोको भइसक्यो, मिश्रीहरू अझै अनिकालमा छ, किनभने अनिकालको समय सकिएको छैन। अनि अन्तमा के भयो भन्दाखेरि अन्तमा उनीहरू आफै कमारो भएका छन्। फारोका सबै मिश्रीहरू चाहिँ फारो राजाको कमारा योसेफले तुल्याइदिएका छन्। हेर्नुहोस् है, यस्तो समय आयो जुन सहकालको समयमा चाहिँ धेरै अन्नहरू फल्यो, तर 7 वर्ष अनिकालको समयमा अब याकुबका दाजुभाइहरू पनि त्यहाँ धेरै पटक पुगेका छन्, त्यो हामीलाई थाहा छँदैछ। तर त्यहाँकै लोकल मिश्रीहरूले पनि यस्तो यस्तो समयहरू खेप्नु पर्यो होइन, आफूलाई समेत कमाएर राख्नु पर्यो, सबै कुरा फारोलाई दिएर पनि। सो समय र पैसा यति महत्त्वपूर्ण छ है। कहिले पैसा हुँदा समय हुँदैन, कहिले समय हुँदा पैसा हुँदैन। एउटा भनाइ, एउटा लेख मैले पढेको थिएँ, कहिले चाहिँ 30 रुपियाँ बचाउनको लागि 30 मिनट हिँडेँ, कहिले चाहिँ 30 मिनट बचाउनको लागि 30 रुपियाँ खर्च गरेँ। यो साँच्चै हाम्रो जीवनमा त्यो कुरा हुन्छ पनि है। त्यस कारणले गर्दाखेरि अर्को वचन हेर्दैछौँ मर्कुस 14 अध्यायको 11 पदमा, तिनीहरू यो सुनेर खुसी भएर त्यसलाई पैसा दिने कबुल गरे अनि उहाँलाई कसरी पक्रौँ भनी यसले अनुकूल मौका खोज्यो। यो चाहिँ यहुदा इस्करियोतसँग जोडेको कुरा हो। जब ख्रीष्ट येशूलाई पक्राइदिने एउटा शर्त भयो पुजारीहरूसँग अथवा सिपाहीहरूसँग, यहुदा इस्करियोतले 30 सिक्का पैसा पाएको छ। अनि पैसाले चाहिँ सधैँ राम्रो काम गर्दैन प्रिय हो, हामीलाई थाहा छ पैसा कहाँ कहाँ कस्तो कस्तो ठाउँमा बजारहरू चम्किन्छ, कस्तो के के कुराहरू किनबेच हुन्छ दुनियाँमा पैसाको कारण भन्ने कुरा हामी हेर्दैछौँ। तर हामी त यो उडाउनको लागि त पैसा कमाउन चाहेको होइन, हाम्रो आवश्यकताहरू पुरा गर्नको लागि नै। त्यस कारणले गर्दाखेरि साँच्चै नै हामीलाई आवश्यक परेको कुरा परमेश्वरले जुटाउनु पनि हुन्छ। अनि धेरै पटक यस्तो मिस्टेकहरू पनि हुन्छ पैसाको कारणले गर्दाखेरि। जहाँ धन त्यहाँ मन भन्ने सिरिज मैले 2-3 पटक भिडियो बनाइसकेको छु र आउनेवालाहरू पनि छ धेरै, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। यो कुरा मैले यहाँ जोडेँ। लुका 15 अध्यायको तपाईँले 11 पददेखि होइन हेर्दै जानुभयो भने त्यहाँ एउटा उडन्ते पुत्रको दृष्टान्त तपाईँले पाउनुहुन्छ। मेनली म पढ्छु कि त्यहाँनिर चाहिँ 15 पदमा त्यो गयो, मतलब त्यो कान्छो छोरो सबै आफ्नो सम्पत्ति लगेर गएको छ होइन। अनि उसले चाहिँ सबै आफ्नो पैसाहरू उडाइ पठाएको छ, रुपियाँ पैसाहरू सम्पूर्ण उसले उडाइ पठाएको छ। अनि ऊ अन्तमा फर्केर आएको छ। तर के त भन्दाखेरि कतिपटक रुपियाँ पैसा हुँदा हुँदै पनि यदि हामीले समयलाई चिनेन भने होइन, उसले त खासमा लगानी गर्नुपर्ने हो, उसको अंश उसको सबै कुरा लगेर गएको थियो कान्छा छोराले त, तर उसले चाहिँ त्यो सबै उडाएर सक्यो। कुन उसले चाहिँ होइन, जस्तो एउटा धनी मानिसको छोरा जब ऊ थियो कि उसले अब सबै अंश लगेर गयो, उसले त्यसलाई रोप्नुपर्ने थियो, बचाउनु पर्ने थियो अथवा कहीँ लगानी गर्नुपर्ने थियो होला, तर उसले चाहिँ उसले पाएको समयमा सबै उडाइ पठायो। अनि अन्तमा ऊ सुँगुर चारो खानु पर्यो, सुँगुर गोठालो गर्नु पर्यो, के के भयो होइन।
अन्तमा ऊ फर्केर त आएको छ, तर फर्केर आउँदाखेरि पनि ऊ एउटा बाँचेको सोसर मात्रै भएको छ, फुल एउटा राइट्स चाहिँ उसमा छैन, किनभने उसको त खाइसक्यो सबै। तर पनि त्यहाँ मेनली त्यहाँबाट दिएको शिक्षा चाहिँ अब जस आत्मा बाँच्यो भन्ने खालको हो होइन। तर हामीले यहाँबाट के पाउँछौँ भने धेरै पटक हामीसँग हुँदाखेरि हामीले इन्भेस्ट गर्दैनौँ। यो कुराहरूमा मैले पनि मिस्टेक गरेको छु। सो है, धेरै पटक हामी यस्तो कुरा पनि गर्छौँ, पैसा हुँदाखेरि हामीले खाइ पठाउँछौँ, उडाइ पठाउँछौँ, खाउँ खाउँ लाग्छ, लाउँ लाउँ लाग्छ, दिउँ दिउँ लाग्छ, यी कुराहरू भइराखेको हुन्छ। सो पैसा र समयलाई हामीले जहिले पनि म्यानेज गर्न सिक्न जरुरी छ विश्वासीहरूले, किनभने हामी आत्माको कुरा गर्छौँ, तर ख्रीष्ट येशूले के भन्नुभएको छ भने मत्ती मर्कुस 14:38 के छ भने आत्मा त तयार छ तर शरीर दुर्बल छ। हामी आत्माको कुरा गरिरहेछौँ, गरिरहेको त हुन्छौँ, तर हामी पैसाको कारणले गर्दाखेरि चिउ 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 चिन्तामा बसिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग हुँदाखेरि हामीले होइन सेभिङ गर्ने, इन्भेस्ट गर्ने कुराहरू, राम्रो ठाउँमा खर्च गर्ने कुराहरूमा हामीले सोच्नुपर्ने हुँदो हो है। पक्कै पनि अर्को वचनखण्ड हामी पहिलो तिमोथी 6 अध्यायको 6 देखि 10 पदसम्म हामी हेर्छौँ भने सन्तुष्ट सहितको भक्ति नै लाभ हो। अनि त्यो तपाईँले पढ्न सक्नुहुन्छ, किनकि हामीले न त संसारमा केही ल्यायौँ न त यहाँबाट केही लैजान सक्छौँ, तर खाना र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। त्यही कारणले गर्दाखेरि सीमित होस् हाम्रो धनी बन्ने इच्छा कुराहरू पनि होइन, यही नै हो। अनि किनभने 10 पदमा चाहिँ हामी हेर्छौँ भने किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यहाँबाट हामी के सिक्छौँ भने हो, हामीलाई पैसा चाहिन्छ, जसरी हामीलाई सास लिनुपर्छ जिउँदो मान्छेले जिउनुको लागि, त्यसरी नै पैसा हामीलाई चाहिराखेको हुन्छ। तर पनि रुपियाँ पैसाको मोह मात्रै चाहिँ हामीले गर्नु भएन, किनभने यदि रुपियाँ पैसा हामीसँग कति धेरै भए तापनि यदि हामीसँग होइन बजारमा खानेकुरा केही पाएन भने केही त्यो महत्त्व नै छैन। त्यस कारणले गर्दाखेरि यति नै म स्किप गर्न चाहन्छु यो कुरालाई। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 सम्म हेऱ्यौँ भने के छ भने किनभने मानिसलाई आफैलाई मात्र माया गर्ने रुपियाँ पैसाको यस्तो दिन आउँछ, आखिरी दिनहरूमा डरलाग्दो समयहरू आउँछन् भनेको छ कि रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी हुने, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, यी सम्पूर्ण कुराहरू त्यहाँ छ, तपाईँले पढ्न सक्नुहुन्छ। यस्तो समय आउँछ, हरेक समय आउँछ। हामीलाई कोरोनाको समय आउँछ भनेर थाहा थिएन प्रिय हो। त्यस कारणले गर्दाखेरि अहिले हामीले फेस गरिराखेका छौँ। एनिवे, जे भए तापनि हामीसँग धन पनि हुनसक्छ, आउन सक्छ, तर कतिपटक त्यो धनले गर्दाखेरि हामीले पाएको समयहरूमा त्यसलाई इन्भेस्ट गरेनौँ अथवा त्यसलाई बेखोट हामीले बेकाममा उडायौँ भने त्यहाँ विभिन्न हामीलाई परीक्षाहरू हुनसक्छ, त्यो विभिन्न कुराहरू बदनामीको कुराहरू आउन सक्छ। तर मेनली भन्ने कुरा चाहिँ के हो भने समय र पैसाको विषयमा विश्वासीहरू एकदमै जानकार हुन जरुरी छ। किनभने हामी उपदेशको पुस्तक पढ्छौँ भने होइन, माटोको भाँडाहरू फुट्नुभन्दा अगाडि परमेश्वरले दिनुभएको आत्मा परमेश्वर कहाँ फर्कनु अघि उहाँलाई सम्झ, सृष्टिकर्ताको सम्झना गर भनेर अस्ति हामीले पनि सुन्यौँ र वचनमा छ। सो हामीले यी दुईटै कुराले म्यानेज गरेर लानु जरुरी छ। अब एक दुईवटा खण्ड छ, I think Hebrew 13 अध्यायको 5 पदमा हेर्छौँ भने तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। साँच्चै तपाईँहरूले पैसाको मोह नगरे तापनि के खाउँला के लाउँला भनेर चिन्ता चाहिँ नगरे हुन्छ, त्यो अटोमेटिकली भइराखेको हुन्छ। हामी धनी नबनौला तर भोकले हामी मर्दैनौँ भन्ने म ठोकुवाको साथ भन्न सक्छु है। त्यही कारणले गर्दाखेरि हेरौँ, यो वचन मैले यति नै राखेँ कि है। अर्को खण्ड हितोपदेश 17:16 हेर्छौँ भने मूर्खको हातमा पैसा के कामको होला र, किनकि बुद्धि प्राप्त गर्ने त्यसमा इच्छा नै हुँदैन। पैसा छ तर त्यो मान्छे मूर्खता छ भने उसले उडाइ पठाउँछ, केही पनि हुँदैन। हितोपदेश 17:16 भनेको मूर्खको हातमा पैसा के कामको होला र, होइन, के हुन्छ र, जबकि उसले त्यतिकै उडाइ पठाउँछ या फाली पठाउला, के गर्ला, नाश गर्ला, होइन। यति नै म राख्न चाहन्छु। र यो अन्तिम खण्ड रहेको छ उपदेशक 7 अध्यायको 12। अब चाहिँ यो मेन पोइन्ट कुरा हो, जसरी रुपैयाँ पैसा एउटा आश्रय हो त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। यो अन्तिम भर्स हो। म तपाईँलाई भन्न चाहन्छु, रुपियाँ पैसा आज हाम्रो एउटा आश्रय भएको छ। आश्रय भनेको के हो होइन? सपोज अहिले हामी जोडिराखेको छौँ इन्टरनेटको माध्यमबाट। तपाईँ हामी जोडिने एउटा आश्रय चाहिँ इन्टरनेट पनि हो र यहाँ पनि हामीले पैसै खर्च गरेको छौँ। मोबाइल किन्दा पनि खर्च गरेको छौँ, सिम कार्ड किन्दा खर्च गरेको छौँ, त्यहाँदेखि इन्टरनेटको डाटा हाल्नुको लागि या वाइफाई चलाउनुको लागि हामीले पैसा चलाएको छौँ। बुद्धि र के भन्छ, पैसा चाहिँ एउटा आश्रय हो भन्छ। किनभने एउटा काम चलाउको लागि, सबैको सजिलोको लागि सम्पूर्ण रूपमा सबै कुरालाई कन्भर्ट गरेर पैसामा एउटा आश्रय बनाएको छ नि त। हामीले के छ भन्दाखेरि हामीलाई थाहा छ, सुन बेचे पनि पैसामा होइन, लसुन बेचे पनि पैसामा, नुन बेचे पनि पैसामा, बैगुन बेचे पनि लसुन भनेपछि हामीलाई थाहा छ एउटा आश्रय पैसा बनेको छ। त्यो आश्रय के त सबैले विश्वास गर्छन् कि पैसाले चाहिँ काम गर्छ, हामीसँग भएको कुरा अरूले किन्न सक्छ र अरूसँग भएको कुरा हामी किन्न सक्छौँ, यसरी एक अर्काको आवश्यकताहरू हामी पुरा गर्न सक्छौँ। खासमा यो बाहेक पैसाको ठुलो महत्त्व चाहिँ खास पनि केही पनि छैन। हामीसँग भएको कुराहरू अरूले पनि किन्न सकोस् र हामीसँग नभएको कुरा हामीसँग के भन्छ, यदि पैसा छ भने हामी पनि किन्न सकौँ होइन। पहिलाको चाँदीको कुरा हुन्थ्यो, तामाको सिक्का चल्थ्यो अथवा सुनको कुराहरू चल्थ्यो। पछि गएर पो अब यो मुद्रा सिस्टम आयो, पैसाको सिस्टम आयो होइन, सबै कुरा पैसा पैसा चलाउँ, यसरी त गरौँ न त भन्ने आयो। त्यही कारणले गर्दाखेरि पैसा चाहिँ एउटा आश्रय हो र बुद्धि पनि एउटा आश्रय हो भनेर भन्छ। अनि पैसाले पनि कति कुराहरू चलाउँछ, हामीले हाम्रो फुलफिल गर्न सक्छौँ भने बुद्धिले झन् धेरै काम गरिराखेको हुन्छ। जस्तो परमेश्वरको बुद्धिलाई हेरौँ त होइन, परमेश्वरले पहिला पैसा बनाउनु भयो त, पहिला त उहाँले बुद्धिलाई प्रयोग गर्नुभयो, बुद्धिद्वारा उहाँले सबै कुरा सृष्टि गर्नुभयो भन्ने कुरा हामी हितोपदेशको पुस्तकमा तपाईँले 8 अध्याय 9 अध्यायमा पढ्नुभयो भने त्यो बुद्धिको आह्वान भन्ने एउटा खण्ड छ, गजबको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ। र यति नै हो कि अन्तमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने समय, हरेक कुराको समय छ, त्यो समय आज हामीले पाएको छौँ भने आजै सदुपयोग गरौँ, एफिसी 5:16 भनेअनुसार। र हामीसँग पैसा छ भने त्यसको पनि सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। यहाँहरू सबैजनालाई यति नै म जयमसी भन्न चाहन्छु। बाँकी समय हाम्रो सञ्चालक दाइले दिन चाहन्छु, लामो समय भयो, क्षमा चाहन्छु। सबैजनालाई जयमसी।